हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. र आजको यस भिडियो लेक्चरमा हामी टेलर सिरिज एक्सपान्सनको बारेमा डिस्कसन गर्नेछौँ। Derive the expression of Taylor series for f z भनेपछि एफ जेडको लागि हामीले के गर्नु पर्यो त? टेलर सिरिज डिराइभ गर्नु पर्यो। That is यो हाम्रो रहेको छ, यो स्टेटमेन्ट हामीले यो चाहिँ एक्सप्रेसन डिराइभ गर्नुपर्छ। So if f z is analytic in some region R and C is a circle or contour within region R with the center at z naught, then fz equal to यो हाम्रो एक्सप्रेसन हुन्छ। यसले के भनेको छ भने if fz is analytic, हामीलाई थाहा छ fz analytic भनेको के हो भने फंक्सन is defined छ भने इन रिजन R मा and C is a circle or contour within region R with center के रहेको छ? Z naught रहेको छ। सो यो स्टेटमेन्ट हामीले के गर्नु पर्यो? डिराइभ गर्नु पर्यो, जहाँ an को भ्यालु के रहेको छ हाम्रो 1 by 2 pi I and fz prime z prime minus z naught to the power n plus 1 dz, also fz equal to यो। सो हामीले यो डिराइभ गर्नु पर्यो जहाँ an को भ्यालु यति रहेको छ। सो सबभन्दा पहिला हामीले यो फिगर बुझौँ। यो फिगरमा के छ भने यो सपोज एउटा के छ, ठुलो सर्कल रहेको छ, त्यो सर्कलभित्र एउटा के रहेको छ? कन्टुर रहेको छ। ओके, स्मल सर्कल रहेको छ। सो यो के रहेको छ? Z prime is the point on the contour. यो हाम्रो z prime रहेको छ जो चाहिँ यो कन्टुरमा रहेको छ, on the contour रहेको छ। And z is a point interior to C as shown in above figure. भनेपछि हाम्रो z के रहेको छ भने यो कन्टुरभित्र पर्ने एउटा के रहेको छ? पोइन्ट रहेको छ। अब हामीले के गर्नु पर्यो त? डिराइभ गर्नु पर्यो। यो कसरी आउँछ हामी यस फिगरबाट के गर्छौँ त? डिराइभ गर्छौँ। सो यदि यो z1 यसलाई हामीले तल चाहिँ यो 1 लेखेको छ, त्यो पनि प्राइम जस्तै हो, माथि भनेपछि प्राइम छ। सो यो यहाँदेखि यहाँसम्मको रेडियसमा सो यसको के छ? Z minus z naught, z यो 1 माइनस z not छ भने यो z prime minus z naught रहेको छ। We have के छ? कोची इन्टिग्रल फर्मुला। हामीसँग के छ भने कोची इन्टिग्रल फर्मुला जुन चाहिँ हामी योभन्दा प्रिभियस भिडियोमा चाहिँ डिराइभ गरिसकेका छौँ। सो कोची इन्टिग्रल फर्मुला के छ हाम्रो? कोची इन्टिग्रल फर्मुला के हामीले डिराइभ गरेका थियौँ? So 1 by 2 pi I f z equal to यो चाहिँ हामी अलरेडी के गरिसकेका छौँ, कोची इन्टिग्रल फर्मुलामा डिराइभ गरिसकेका छौँ। सो अब यसबाट हामीले एफ जेड प्राइम, किनभने हामी अन the कन्टुरको छ, जो जेड नभएर के छ? जेड प्राइम रहेको छ। सो जेड डिजेड प्राइम पनि हुन्छ अनि जेड को सट्टामा हामी के लेख्छौँ त? Z prime minus z. Okay, so अब हामी यसलाई हेर्नुहोस् त, यो हाम्रो के रहेछ, हामी कुन फर्ममा लानु पर्यो भने z minus z naught, z minus z नटको फर्ममा लानु पर्यो। सो अब यसले के लेख्छौँ त? F z 1 by 2 pi I integration contour C and f z prime dz prime, अब तल चाहिँ जेड माइनस जेड not अनि minus z minus z naught गर्दा हेर्नुहोस् त यो जेड not Z not के हुन्छ त? क्यान्सल हुन्छ। सो हामीले यति लेख्न मिल्छ। Okay, so noting the identity. अब हामी यसमा बाइनोमियल एक्सपान्सन युज गर्छौँ। बाइनोमियल एक्सपान्सन के छ भने 1 माइनस एक्स को बाइनोमियल एक्सपान्सन कति हुन्छ? 1 plus x plus x square plus x cube dot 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 भनेपछि यो बढ्दै जान्छ। That is summation an जिरोदेखि के हुन्छ त? भनेपछि एक्स पावर एन। सो यो हामी युज गर्छौँ यसमा। सो हेर्नुहोस् त अब यसमा हामी गर्दाखेरि सो 1 माइनस एक्स यो हामी लेख्छौँ। So x 1 plus x x square x cube, okay, plus यो चाहिँ यहाँ लेख्छौँ नोटिङ यो बाइनोमियल एक्सपान्सन फर्मुला हामीले युज गर्नुपर्छ। So f z equal to 1 by 2 pi I यो चाहिँ f z prime dz prime तल चाहिँ कति z minus z prime minus z naught, यो कमन लिँदाखेरि हेर्नुहोस् त यो हामी कमन लियो भने यसमा के बाँकी रहन्छ? 1, अनि यसमा यो तल जान्छ जेड माइनस जेड not भनेपछि z prime minus z naught. So यो चाहिँ के आउँछ त यसमा कमन लिँदाखेरि, किनभने हामीले यसलाई केमा कन्भर्ट गर्नु छ? 1 माइनस एक्समा। ओके, सो अर्थात् यसलाई 1 minus x, 1 by 1 minus एक्समा यतिमा हामीले कन्भर्ट गर्नु छ। सो अब हेर्नुहोस् त f z equal 1 by 2 pi I C, अब भ्यालु हेर्नुहोस् त यतिको भ्यालु हामीले कति लेख्न मिल्छ त? So f z prime dz prime को भ्यालु हामीले कति लेख्न मिल्छ भनेपछि यस 1 बाई यसको चाहिँ 1 बाई 1 माइनस एक्सको भ्यालु हामीले यति लेख्न मिल्छ भने, हेर्नुहोस् त, यो यति लेख्न मिल्छ भने यसलाई हामी कति लेख्न मिल्यो त? Z minus z naught, z prime minus z naught power n, यति हामीले यसलाई लेख्न मिल्छ। अब यसमा समेसन पनि युज गर्नु पर्यो, n। Okay, so now f z equal to कति? 1 by 2 pi I integration summation n equal to 0 z minus z naught, z minus z naught को power n into f z prime dz prime। अनि तल चाहिँ हेर्नुहोस् त, यो n एउटा छ, z not into यसलाई निकाल्दाखेरि z prime minus z naught power n। अब यसलाई n plus 1 लेख्न मिल्यो। So 1 by 2 pi, 1 by 2 pi I summation n equal to यति z minus z naught power n dz prime, यसलाई चाहिँ हामी z minus z naught n plus 1, यति चाहिँ हामी यसलाई लेख्न मिल्यो। Interchanging the order or integration and summation। अब यसलाई हामीले के गर्नु पर्यो? इन्टरचेन्ज गर्नु पर्यो। सो एफजेड इक्वल टु भनेपछि छुट्याएर लेख्ने, सो 2 पाई आई छ, अनि त्यसपछि समेसनलाई लेख्ने एन अनि जेड माइनस जेड नटको एन। यहाँबाट हेर्नुहोस् त, यहाँबाट हामीले यसलाई यति पहिला यो लेखेँ भनेपछि इन्टिग्रेसन र यो समेसनलाई छुट्टा छुट्टै गरेर लेख्ने प्रडक्टकै फर्ममा, अनि integration contour f z dz by z prime minus z naught n plus 1, यति हामी लेख्यो। यसलाई के गर्यो त? इन्टरचेन्ज गरेर लेख्यौँ। ओके, now अब f z equal to summation n equal to 0 an z minus z naught power n। हेर्नुहोस् त, यति आयो। अब यति कसरी आयो त? हेर्नुहोस् त, हामीले यसमा के सपोज गरेका छौँ? एएन भनेको कति त? 1 बाई 2 पाई अनि यति। सो एएन भनेको 1 बाई 2 पाई अनि यो इन्टिग्रेसन अनि यतिको भ्यालु ए सपोज गर्यो, बाँकी यो रह्यो। ओके, यहीँबाट हामी लेखिसक्यौँ। अब which is our desire Taylor expansion भनेपछि हामीले खोजेको यति हो, Taylor expansion, which is desire our Taylor expansion now, but we know nth derivative को लागि। So Cauchy integral formula for nth derivative को लागि, फोर nth derivative को लागि यो कतिको छ? यो त सिम्पल वानको छ। सो यसमा हामी nth डेरिभेटिभको निकाल्ने छौँ। So contour f z prime dz prime, अब z prime n plus 1, n plus 1 equal to 2 pi by n prime n भनेपछि यति निकाल्नु पर्यो हामीले। सो एएन इक्वल टु कति छ? An equal to 1 by 2 pi I अनि 2 pi I by n f n z naught को भ्यालु हामीले यो लेख्यौँ, यतिको भ्यालु यो लेख्यौँ फोर nth अर्डरको लागि, and f z naught n prime के अरे एम फ्याक्टोरियल। सो अब the Taylor expansion then becomes four nth को लागि अब becomes f z equal to अब कति हुन्छ त? अब हुन्छ समेसन 0 टु इन्फिनिटी अनि एफ एन जेड not. अब यो र यो क्यान्सल भयो, यसमा यो र यो क्यान्सल भयो, सो बाँकी यो तल फ्याक्टोरियल एन फ्याक्टोरियल, अनि अब के बाँकी त? यो एएन को भ्यालु हाम्रो अब यसमा पुट गर्छौँ हामी, एएन को भ्यालु यसमा पुट गर्छौँ, that is z minus z naught power n। यो हाम्रो भयो फोर nth order डेरिभेटिभको लागि, फोर nth order डेरिभेटिभको लागि एन्ड एफ जेड। अब यसलाई f naught prime z minus z naught, यसलाई बाइनोमियल एक्सपान्सन लेख्थ्यौँ, 1 factorial plus double prime z minus z naught second भनेपछि 2 प्राइम। अब यो के हुन्छ त? बढ्दै जान्छन्। And this is also called के त? म्याक्लौरिन के चाहिँ सिरिज। यो सिरिजलाई हामी अल्सो म्याक्लौरिन सिरिज पनि भन्छौँ।